भन्छ पक्कै हटाए व्यवधान बसे नि माघ 8मै संविधान।
हाम्रो संस्कृति, हाम्रो परम्परा हैन, दीपावली एउटा अलिकति भावनात्मक खालको पनि यो चाड हो। यो उपलक्ष्यमा हामी फेरि जस्तासुकै पीडा भए पनि तिनलाई दबाएर फेरि एउटा मानवको जीवन हो अगाडि बढाउने, सामाजिक जीवन अगाडि बढाउने प्रक्रियामा हामी सबै फेरि चाहिँ भैलो देउसी भन्दै दीपावली मनाउँदैछौँ। दशैं भर्खरै बिदा भयो, अब फेरि नेपाल सम्बत पनि आउँदैछ। नेपालमा फेरि चाहिँ छठ, मधेसतिरको निम्ति छठ आउँदैछ, फेरि लोसार आउँदैछ। यस्ता चाडपर्वको एउटा श्रृङ्खला नै छ। यी सबैको उपलक्ष्यमा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। जुन उद्देश्य सहित एउटा मिसनको रूपमा अहिले यो देउसी भैलो खेल्दै हुनुहुन्छ र सबै पार्टीका लिडरहरूकोमा गएर संविधान माघ 8 गते नै बनोस् र यो देशले शान्ति पनि एउटा दीर्घकालीन शान्ति पनि प्राप्त गरोस् र समृद्धितिर पनि जाओस्। संविधान पाइसकेपछि एउटा राजनीतिक स्थिरता हुन्छ, त्यसको निम्ति तपाईहरुले एउटा मेसेज भनौँ न, एउटा चाहिँ सन्देश तपाईहरुले देशभरि दिन खोज्नु भएको छ पार्टीको लिडरहरूको मा गएर। र मैले भन्ने कुरा के छ भने नेपालको अहिलेको यो इतिहासको कालखण्ड भनेको आफैमा एउटा विशिष्ट कालखण्ड हो। हामीले ठुल्ठुला सङ्घर्ष बलिदान पनि झेल्यौँ र एउटा ठुलो शान्ति प्रक्रिया पनि हामीले अगाडि बढायौँ र त्यो शान्ति।